दर्शकवृन्द, सत्तामा रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र सभामुखको उम्मेद्वारको विषय टुङ्गोमा नपुग्दा शुक्रबारका लागि बोलाएको संसदको बैठक स्थगित गरेर 16 गतेका लागि सारिएको थियो। नेकपाले सभामुखको विषयमा टुङ्गो नलगाएपछि संसदको बैठक स्थगित गरिएको हो। पुस 14 गते सभामुख चयनको प्रक्रिया सुरु हुने कार्यतालिका थियो, तर नेकपाले सभामुखको उम्मेद्वार टुङ्गो लगाउन नसक्दा प्रतिनिधि सभाको बैठक समेत सर्न पुगेको छ। नेकपालाई सभामुख तोक्नका लागि उपसभामुख शिवमाया तम्बाम्फे बाधक बनेकी छिन्। तम्बाम्फेले राजीनामा नदिँदा नेकपाभित्र सभामुख चयन पेचिलो बन्दै गएको छ। उपसभामुखको राजीनामा नआएसम्म ज्येष्ठ सदस्यलाई सभामुखको रूपमा चयन गर्ने प्रक्रिया अघि बढ्न पाएको छैन। उनको राजीनामा आएमा ज्येष्ठ सदस्य महन्त ठाकुरले सभामुखको रूपमा सभा सञ्चालन गर्नेछन्। नेकपाले सभामुखको विषयमा उठेको विवाद समाधान गर्न नसक्दा संसदको बैठकले समेत पूर्णता पाउन सकेको छैन। उपसभामुखलाई नै सभामुख बनाउनु पर्ने अडान दरिलो बनाउनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले समेत साथ दिएकी छिन्। राष्ट्रपति नै पछिल्लो समय राजनीतिमा सक्रिय भएको आरोप लगिरहँदा उनले सभामुखको विषयमा आफ्नो अडान राखेकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शिवमायालाई राजीनामा दिन आग्रह समेत गरेका थिए। मन्त्री परिषद विस्तारका क्रममा पनि ओली र प्रचण्डले सभामुखलाई कुनै मन्त्रालयको अफरसहित राजीनामा दिन आग्रह गरेका थिए। तर ओली प्रचण्डको आग्रह लगत्तै राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवासमै बोलाएर राजीनामा नदिन निर्देशन दिएको उनी निकट स्रोत बताउँछन्।